तर नेपालको सन्दर्भमा चाहिँ सानोदेखि ठुला दलहरू एकदम केन्द्रीकृत, अध्यक्षमा केन्द्रीकृत शक्ति भएको हुनाले चाहिँ सबै चाहिँ अध्यक्षमुखी भए, जनतामुखी भएनन्, कार्यकर्तामुखी भएनन्। त्यसले गर्दाखेरि चाहिँ अब हामीले बनाउने दलहरू चाहिँ कार्यकर्तामुखी, ट्रान्सप्यारेन्ट आदि इत्यादि चाहिँ गर्नुपर्छ। अब हाम्रो विचारधारामा चाहिँ हामीले बहुसांस्कृतिक सहभागितामूलक समाजवादी लोकतन्त्र भनेका छौँ। चारवटा शब्द छन्, बहुसांस्कृतिक सहभागितामूलक समाजवादी लोकतन्त्र। हामीले चाहिँ एउटा अध्यक्ष एउटा टर्म हैन, ऊ अधिवेशनदेखि नियुक्ति हुन्छ, जित्छ, छानिन्छ, त्यसपछि उसले लगातार दुई टर्म अध्यक्ष बन्नु नपाउने।
ओके,
तेस्रो पल्ट फेरि कार्यकर्ताहरूले, नेताहरूले त्यो 4 वर्ष 5 वर्ष त्यो टुङ्गो छैन, त्यो 4 वर्ष 5 वर्ष गर्न सकिन्छ होइन, हामीले त्यो निश्चित गरिसकेका छौँ।
त्यो समय अवधि कतिको हुन्छ? 4 वर्ष, 5 वर्ष, एक कार्यकाल भनौँ न।
एक कार्यकाल लगातार दुई कार्यकाल उसले अप्नाउनु नपाउने, तेस्रो पल्ट फेरि चाहना भयो भने पाउने होइन। संसारमा लोकतन्त्र भनेको चाहिँ जवाबदेही वा जनताप्रति रेस्पोन्सिभ सिस्टम भनेर भनिन्छ होइन। राज्यलाई कसरी जनताप्रति जवाबदेही बनाउने, त्यसमा दुई तिनवटा पक्षहरू छन्, प्रमुख दुईटा पक्षहरू छन् भनिन्छ। एउटा भर्टिकल एकाउन्टेबिलिटी भनिन्छ, गर्दाखेरि एउटा शक्ति छैन, अर्को भर्ती केन्द्र बनाइएको छ, ती मान्छेले कारवाही गर्दैनन्, चौथो स्टाफिङबाट इन्टरभेन गर्न सकिन्छ, पाँचौँ बजेटबाट होइन। त्यसले गर्दा यो चाहिँ सबै छ भनेर छ जस्तो क्या देखाउने दाँत, देखाउने दाँतले त चबाउँदैन नि त। चबाउनुको लागि हामीले के प्रस्ताव गरेका छौँ भने यस्ता हरिजेन्टल एकाउन्टेबिलिटी मेकानिजमहरूलाई चाहिँ जस्तो अख्तियारदेखि लिएर निर्वाचन आयोगदेखि लिएर अन्यलाई एक शक्तिशाली बनाइनुपर्छ, दुई उनीहरूलाई स्वतन्त्र मान्छेहरू आउने तरिकाको नियुक्ति प्रोसेस गर्नुपर्छ हैन, त्यस्तो बनाउनुपर्छ।
राजनीतिक नियुक्ति बन्द गर्नुपर्छ।
राजनीतिक नियुक्ति बन्द गर्नुपर्छ र स्वतन्त्र मान्छेहरू आउने बाटो खोल्नुपर्छ, अनि उनीहरूलाई पावर दिनुपर्छ र उनीहरूलाई बजेटबाट पनि सशक्तिकरण गर्नुपर्छ। कर्मचारीहरू पनि उनीहरूले भनेको मान्ने टाइपको बनायौँ भने अनि बल्ल उनीहरूले काम गर्न थाल्छन्। र यदि उनीहरूले काम गरेनन् भने यो horizontal accountability mechanism second order accountability भन्छ कि कुनै प्रावधानबाट ती सङ्गठनहरूले, संस्थाहरूले काम गरेका छन् कि छैनन् भनेर हेर्नुपर्छ।
डाक्टर साहब, हामी एकदम सुरु बिगिनिङदेखि हामी सुरु गर्नेछौँ। अब यो तपाईँ प्रोफेसर पेसा छोडेर मिचिगन युनिभर्सिटी युएसएमा अध्यापन गराएर फिर्ता हुनुभयो। कति अमेरिकामा बसोबास अध्यापन गराउनु भयो?
मैले अध्यापन गरेको 2003 देखि हो वा 2 को एन्डदेखि हो, भनेपछि लगभग 22-23 वर्ष।
22-23 वर्ष। त्यसमा ग्रिन कार्ड लिने कुराहरू, त्यहाँको अमेरिकन नागरिक बन्ने कुराहरूको रहर जागेन?
होइन, त्यसमा दुईटा फरक छ, एउटा ग्रिन कार्ड र अमेरिकी नागरिकतामा फरक छ। ग्रिन कार्ड भनेको त्यहाँ बसेर काम गर्ने अनुमति मात्र हो, नागरिकता भनेको चाहिँ त्यहाँ भोट दिने, त्यहाँको चुनावमा लड्न सक्ने अधिकार हो। मैले ग्रिन कार्ड वा त्यो पिआर भन्छ त्यो चाहिँ लिएको हुँ, नागरिकता चाहिँ मैले कहिले पनि लिइनँ।
रवि लामिछाने र तपाईँको बिचमा के फरक हो डाक्टर साहब?
रवि लामिछानेले नागरिकता लिए होइन, उनले चाहिँ त्यहाँ गएर आफू मतदान पनि गर्न सक्थे अनि चुनावमा लड्न पनि सक्थे। त्यो अमेरिकामा नागरिकता लिइसकेपछि राष्ट्रपति बाहेक अरू र उपराष्ट्रपति बाहेक अरू सबैको चुनाव हुनु लड्न सकिन्छ,
त्यसमा पार्टिसिपेट हुन पाइयो?
हुनु पाइयो, जित्न पाइयो, सबै नागरिकता लिएपछि होइन। जस्तो हेनरी किसिन्जर विदेशी मान्छे त्यहाँ गएर नागरिकता लिएको हुन्, आर्नोल्ड श्वार्जेनेगर हाम्रो बडी बिल्डर थियो नि, ऊ पनि क्यालिफोर्नियाको गभर्नर बन्यो होइन। उनीहरू पनि बाहिरदेखि गएर नागरिकता लिएर अब भोट त जसले पनि दिन्छ र उनीहरूले ती उच्च उच्च पदहरू पनि राष्ट्रपति र उपराष्ट्रपति बाहेक सब नागरिक बाहिरदेखि गएका नागरिकहरूले लड्न पाउँछन्। राष्ट्रपति उपराष्ट्रपति हुनुको लागि चाहिँ ती जन्मिएको जन्म नागरिक वा त्यहाँको नागरिकको सन्तान हुनु पर्यो।
त्यहीँ जन्मेको हुनुभयो?
ग्रिन कार्डवालाहरूले चाहिँ काम गर्न पाइन्छ, भोट पनि हाल्न पाइँदैन, चुनावमा लड्ने त कुरै छोड्नुहोस् होइन, उनीहरू नागरिक होइनन्। जस्तो मैले ग्रिन कार्ड लिएँ, मैले कहिले पनि भोट हाल्न पाइनँ, भोट हाल्न पाउँदिनँ थिएँ, चुनावमा उठ्ने त कुरै छोड्नुहोस्। र मैले संसारभरि घुम्दाखेरि नेपाली पासपोर्टबाट हिँड्नुपर्छ, जबकि उताको नागरिकले चाहिँ अमेरिकी पासपोर्टबाट घुम्न पाउँछ, हिँड्न पाउँछ।
ए,
त्यसले गर्दा धेरै सुविधाहरू छ त्यसको, होइन। जस्तो अब हामीले त नेपाली नागरिक भएको हुनाले एउटा युरोपमा जानको लागि पनि भिसा हाल्नु पर्ने, हिजो अस्ति म हङकङ र मलेसिया पुगेर आएँ, त्यहाँ पनि दुवै ठाउँमा भिसाको लागि प्रक्रिया चाल्नुपर्ने, पैसा तिर्नुपर्ने, त्यस्तो त्यो धेरै फरक छ।
अब डाक्टर साहब, आजभन्दा 23-24 वर्ष अगाडि अथवा युएसए तपाईँ प्रवेश गरिरहँदाखेरि त्यहाँ प्रोफेसर पेसामा तपाईँ लागिरहँदाखेरि त्यहीँ बस्छु भन्ने सोचाइ थिएन, अथवा म त्यहाँ जस आफ्नो पेसा आफ्नो कर्म सकेर चाहिँ नेपालै आउँछु भन्ने सोच थियो?
मेरो निश्चित रूपले त्यो थियो। म पढ्न गएको चाहिँ अझ 95मा, मैले मास्टर्स 95मा गएँ, पिएचडी 97देखि गएँ। त्यसले गर्दा पढ्न समेत गएको जोड्ने हो भने चाहिँ लगभग 30 वर्ष भयो, होइन। तर मैले कहिले पनि उता बस्ने मैले सोचिनँ। मैले इनफ्याक्ट पिएचडी गरिसकेपछि म यतै आउँछु भन्ने मैले सोच पनि बनाएको थिएँ र पिएचडीको रिसर्च गर्नको लागि मैले 18-19 महिना नेपालमा मैले बिताएको थिएँ। त्यतिखेर यहाँ टियु आदि इत्यादिमा चाहिँ अब पिएचडी गरेपछि पढाउने प्राध्यापन गर्ने कामहरू हुन्छ, त्यो बुझ्दाखेरि राजनीतिक लिङ्क हुनुपर्ने भनेर बुझियो, होइन। अनि बुझेपछि त ए यता त कामै पो नपाइने रहेछ कि जस्तो लाग्न थाल्यो। अनि त्यसले गर्दा ठिकै छ, अब उतै काम गरौँ न भनेर उतै काम गर्न थालेँ।
अब तपाईँ जुन प्रोफेसर पेसा गरेको मान्छे होइन, 30 वर्ष अगाडि चाहिँ 30 वर्ष नै के भन्छ अथवा जति युएसएमा बस्न सकिन्छ, अमेरिकामा बस्न सकिन्छ, बसेर आइसकेपछि चाहिँ के गर्छु भन्ने सोच थियो आजभन्दा 30 वर्ष अगाडि पर गएर सोच्दाखेरि?
त्यतिखेर मेरो
रिटायर लाइफमा भनौँ न।
रिटायर्ड लाइफ भन्दा पनि म अब मेरो प्राध्यापन मैले बच्चादेखि म पछि पढाउँछु भन्ने मेरो कहिले पनि मेरो सोच थिएन, होइन। उता गएर पिएचडी गरेपछि ए यो पनि एउटा राम्रो काम रहेछ, पढेको मन परेकोमा अनुसन्धान गर्नु पाइने, कतिपय मन परेको विषयहरू पढाउनु पाइने भनेर त्यसरी म आकर्षित भएको, होइन।
ओके
त्यसले गर्दाखेरि म फर्केर आएर आफूलाई जे मन लाग्छ अब राजनीति गर्न सकिन्थ्यो, सोसल मुभमेन्ट गर्न सकिन्थ्यो। किन राजनीतिमा म पारिवारिक र विभिन्न र आफ्नै निजी उसले गर्दा पहिलादेखि नै इच्छुक र म मेरो इन्जिनियरिङ ब्याकग्राउन्ड भए पनि अमेरिका गएपछि चाहिँ मैले अब राजनीति शास्त्रतिर पनि म लागेँ, होइन।
ओके
किन भन्नाले त्यो आफ्नो इच्छाको विषय। अमेरिकाको एजुकेसन सिस्टम चाहिँ कस्तो छ भने तपाईँ समय दिनुहुन्छ, मेहनत गर्नुहुन्छ भने तपाईँ जुन विषय पनि पढ्नु पाउनुहुन्छ क्या।
ओके।
त्यसले गर्दाखेरि म एउटा इन्जिनियर भए पनि अर्बन प्लानिङमा मास्टर्स गरे पनि पछि पिएचडीमा चाहिँ मेरो अन्तत रिसर्च चाहिँ राजनीति शास्त्रसँग सम्बन्धित थियो।
अब मैले यो सबै सोध्नुको कारण चाहिँ के हो भन्दाखेरि अब तपाईँ 30 वर्षपछि नेपाल फर्केर आउनुभएको छ अथवा 23-24 वर्षको जुन अध्यापन पेसा सकेर तपाईँ आउनुभएको छ, अहिलेको यो जुन समय, जुन प्लेटफर्म अथवा जुन परिस्थितिमा तपाईँ अगाडि बढिरहनु भएको छ, त्यो परिस्थिति भनेको चाहिँ राजनीति क्षेत्रलाई नै समातेर अगाडि बढ्ने खालको तपाईँको यो मनस्थिति अथवा परिस्थिति अब विभिन्न कुराहरू भनौँ, त्यो कुरा देखेको कारणले गर्दाखेरि मैले त्यो कुराहरू सोधेको। अब चाहिँ नेपालमा तपाईँ आउनुभयो पूर्ण रूपमा होइन, अब चाहिँ राजनीतिकलाई नै समातेर अगाडि बढ्ने पूर्णकालीन कार्यकर्ता अथवा पूर्णकालीन अभियन्ता अथवा नेता, अभियन्ता जे जे भनेर भन्दा पनि, कार्यकर्ता जे जे भनेर भन्दा पनि त्यसरी अगाडि बढ्ने भन्ने सोच हो अब
निश्चित रूपले अब चाहिँ हामीले र मैले भनौँ न यो राजनीतिमा फुल टाइम दिने भनेर चाहिँ हामी सोच बनाएका छौँ र साथीहरूसँग त्यही सल्लाह गरेर हामीले एउटा पार्टी निर्माणतिर अहिले लागिरहेका छौँ, होइन।
फुल टाइमर।
र हाम्रो लक्ष्य चाहिँ पार्टी निर्माण पनि र आन्दोलनहरू, सामाजिक अभियन्ताहरू पनि दुइटै कुरो चाहिँ निरन्तर सँगसँगै लाने भन्ने हाम्रो हिसाब छ, हाम्रो योजना छ।
अबको पार्टी निर्माण चाहिँ विगत लामो समयदेखि नेपालमा 2047 सालदेखि पार्टीहरू त आउने जाने आउने जाने निरन्तर भइराखेको छ होइन, तर मूलत काङ्ग्रेस र एमाले अलिकति लिबरल टाइपको काङ्ग्रेस, अलिकता वामपन्थी धारको चाहिँ एमाले अथवा कम्युनिस्टहरू भएर चाहिँ त्यसरी आइराखेको अवस्था छ होइन। बिचमा धेरै पार्टीहरू आए, 2047 सालपछि झन् धेरै पार्टीहरूको चाहिँ उत्पादन भयो, धेरै पार्टीहरू प्रडक्टहरू भए, तर कुनै पनि पार्टीले त्यस्तो एकदमै जनताले जे पाउनुपर्ने थियो त्यो नपाइराखेको अवस्थामा तपाईँहरूले अथवा तपाईँले अथवा तपाईँको टिमले कस्तो खालको पार्टीको परिकल्पना गर्नुभएको छ?
यो असाध्यै राम्रो प्रश्न गर्नुभयो। अहिले हामी नेपालमा जुन विकृतिहरू देखिरहेका छौँ, जुन जनचाहनाहरू सम्बोधन भइरहेका छैनन् र दलहरू पनि लामो समयसम्म सेक्रिफाइस गरेका नेताहरू र लोकतन्त्रका लागि लडेका दलहरूले पनि उनीहरूले डेलिभरी गर्न सकिरहेका छैनन्। त्यसले गर्दा हामीले चाहिँ के समस्या भयो त यी दलहरूमा र हाम्रो राष्ट्रिय अब यो पद्धतिमा भनेर हामीले अध्ययन गरिसकेपछि हामीले चाहिँ अब चाहिँ कार्यकर्तामुखी दल बनाउनुपर्छ। कार्यकर्तामुखी दल बनाएपछि कार्यकर्ताहरू जनमुखी हुन्छ। अहिलेको नेपालको एउटा दलहरूको अरू थुप्रै समस्याहरू छन्, तर दलहरूको एउटा प्रमुख समस्या भनेको सानो होस् वा ठुलो दल होस्, होइन, जो चाहिँ दलको अध्यक्ष बन्यो ऊ चाहिँ त्यो पार्टीभित्र त्यो दलभित्र निरङ्कुश राजा जस्तै छ, होइन। अब बाहिर सके उसले बाहिर पनि शक्ति प्रयोग गर्छ, तर कम्तीमा पनि आफ्नो दलमा निरङ्कुश अध्यक्ष बनेको छ, राजा जस्तो भएको छ। त्यसले गर्दा के भइरहेको छ भने सबै त्यो पार्टीको नेता कार्यकर्ताहरू चाहिँ त्यो अध्यक्षलाई चाहिँ खुसी पार्न लागि पर्छन्, जनताको कुरा जनताप्रति जवाबदेही हुँदैनन्। त्यसले गर्दा अध्यक्षले भ्रष्टाचार गरे पनि, अध्यक्षको टिमले भ्रष्टाचार गरे पनि चुप लागेर बसेको, सकेसम्म सहयोग गर्ने, नभए पनि चुप लागेर बस्ने, विरोध नगर्ने आदि इत्यादि। त्यो सबै किन भयो भन्दा चाहिँ हाम्रो दलहरू चाहिँ अध्यक्षमुखी एकदम केन्द्रीकृत भए। दलहरू निश्चित रूपले एउटा ब्युरोक्रेसी हो, त्यसले गर्दा केही मात्रामा डिसिप्लिनहरू चाहिन्छ, तर नेपालको सन्दर्भमा चाहिँ सानोदेखि ठुला दलहरू एकदम केन्द्रीकृत, अध्यक्षमा केन्द्रीकृत शक्ति भएको हुनाले चाहिँ सबै चाहिँ अध्यक्षमुखी भए, जनतामुखी भएनन्, कार्यकर्तामुखी भएनन्। त्यसले गर्दाखेरि चाहिँ अब हामीले बनाउने दलहरू चाहिँ कार्यकर्तामुखी, ट्रान्सप्यारेन्ट आदि इत्यादि चाहिँ गर्नुपर्छ र त्यो किसिमले फरक चाहिँ हुनुपर्छ।
अब पार्टी निर्माण गर्दाखेरि मूलत धेरै विषयहरू छन्, तर तीनवटा कुरालाई मेन तरिकाले हेरिन्छ। पहिलो चाहिँ विचार अथवा दृष्टिकोण अथवा दर्शन, जे जे कुरा भने पनि भइहाल्यो पहिलो, होइन। दोस्रो चाहिँ सङ्गठनको कुरा छ, तेस्रो चाहिँ कार्यक्रम अथवा निर्णयपछिको कार्यान्वयन भन्ने पक्ष। यो तीनवटा कुरालाई मेन हुन्छ। डाक्टर साहबले एकदम समय लिएर संक्षिप्तमा धेरै विवेचना नगरिकन यो तीनवटा कुराको बारेमा के भन्छ प्रष्टसँगले जनताले बुझ्ने भाषामा मसिनो प्रकारले तर संक्षिप्तमा बताइदिनुहोस् न।
अब हाम्रो विचारधारामा चाहिँ हामीले बहुसांस्कृतिक सहभागितामूलक समाजवादी लोकतन्त्र भनेका छौँ। चारवटा शब्द छन्, बहुसांस्कृतिक सहभागितामूलक समाजवादी लोकतन्त्र। हामीले बोर्ड सोर्ड आदि इत्यादिमा चाहिँ त्यो चारवटा शब्द लामो भयो भनेर बहुसांस्कृतिक समाजवादी लोकतन्त्र भनेर भनेका छौँ, होइन। तर त्यसमा चारवटा पाटो छ। बहुसांस्कृतिक भन्नाले चाहिँ के भने नेपाल बहुजातीय, बहुधार्मिक, बहुभाषिक, बहुसांस्कृतिक देश हो। समाज जस्तो छ राज्य त्यस्तै हुनुपर्छ, समाजको राज्यले रिफ्लेक्ट गर्नुपर्छ। त्यसको लागि एउटा धर्म, राज्य धर्मनिरपेक्ष हुनु पर्यो, जसले गर्दा जुनसुकै व्यक्तिले आफूले चाहेको धर्म मान्नु पाओस्, तर राज्यको धर्म हुनु भएन। कुनै व्यक्तिले धर्म मान्न चाहन्न भने त्यो उसको व्यक्तिगत स्वतन्त्रता, उसले धर्म मान्नु पर्दैन, होइन त भनेर यो धर्मनिरपेक्ष राज्यले त्यो परिकल्पना गर्छ। अनि राज्यको निर्णायक ठाउँहरू र प्रमुख ठाउँहरू, मन्त्रीमण्डल, विधायकदेखि लिएर कर्मचारी तन्त्र, सेना सुरक्षा क्षेत्र आदि इत्यादि सबैमा चाहिँ समानुपातिक प्रतिनिधित्व हुनुपर्छ र देशमा भएको स्रोत साधनहरू पनि समानुपातिक वितरण हुनुपर्छ। त्यसले गर्दा हामीले दोस्रो पाटो चाहिँ यो बहुसांस्कृतिक उसको चाहिँ ऊ हो, यो समानुपातिकता, होइन। अनि तेस्रो पक्ष चाहिँ यो आदिवासी जनजाति मधेसीहरूले मागिरहनु भएको स्वायत्तता। यदि कुनै एउटा सम्बन्धित ग्रुप अलिकति अरूभन्दा फरक छ भने ऊ फरक रहेको चिजमा चाहिँ उसले आफ्नो थातथलोमा स्वायत्तता साथ उसले चाहिँ निर्णयहरू गर्नु पाउनु पर्यो। जस्तो अब चामलिङहरूलाई आफ्नो कुनै थातथलोमा छन्, उनीहरू भाषा पढाउन चाहन्छन् भने त्यो उनीहरूको अधिकार, उनीहरूले निर्णय गर्ने। अरूले त्यो चामलिङ भाषामा पढाउनु हुन्छ हुँदैन भन्ने होइन कि चामलिङहरू आफैले कसरी भन्ने एउटा स्वायत्तताको आधार। तर यसले चाहिँ नेपालमा चाहिँ के गर्छ भने स्वायत्त भन्ने जुन चाहिँ राष्ट्रिय मुक्तिको कुराहरू छ त्यो चाहिन्छ, तर त्यतिले मात्र पुग्दैन। किन उदाहरणको लागि काठमाडौँमा नेवारहरू छन्, नेपाल मण्डल हामीले बनाउन सक्यौँ भने काठमाडौँमा रहेको नेवारले स्वायत्तता पाउँछ, तर धरानमा रहेको नेवारले त फाइदा पाउँदैन, किन ऊ त धरानमा छ। त्यसले गर्दाखेरि इथनिक राइट्स वा जातीय अधिकार पनि दिनुपर्छ। त्यसरी चाहिँ हाम्रो यो बहुसांस्कृतिकवादले चाहिँ चारवटा कुरो, धर्मनिरपेक्ष राज्य, समानुपातिकता, स्वायत्तता र जातीय अधिकार छरिएर रहेका, जस्तो दलितहरू छरिएर रहेका छन्, उनीहरू स्वायत्तता प्रयोग गर्न सक्दैनन् र दलित सायद थाथलोभन्दा बाहिर रहेका तामाङहरू, मगरहरू, गुरुङहरू, लिम्बूहरू, राईहरू पनि थाथलोभन्दा बाहिर रहेका रहरूले पनि आफ्नो जातीय अधिकारहरू चाहिँ उनीहरूलाई दिनुपर्छ। जस्तो धरानमा रहेको नेवारले म के अरे गाई जात्रा मनाउँछु भन्यो भने उसले छुट्टी लिनु उसलाई अधिकार हुनुपर्छ। त्यो चाहिँ बहुसांस्कृतिकवाद एउटा पाटो। अर्को पाटो चाहिँ सहभागितामूलक भन्नाले चाहिँ हामीले चाहिँ राज्यको अर्थतन्त्रमा राज्यको एउटा रोल हुन्छ, बजार वा निजी क्षेत्रको अर्को रोल हुन्छ। त्यस्तै राज्यले पनि कुनै क्षेत्रमा केही गर्न सक्दैन, निजी क्षेत्रले पनि कुनै क्षेत्रमा केही नगरेको प्रशस्त संसारभरि देखेको छ। त्यस्तोमा चाहिँ समुदायहरू मिलेर चाहिँ ती कुरोहरू हल गर्छन्। जस्तो उदाहरणको सामुदायिक वनको कुरो छ। नेपालले राज्यले सबै राष्ट्रियकरण वन गरेपछि वन जङ्गल सखाप भयो, त्यसमा निजी क्षेत्रलाई दिएको भए उसले त सबै झन् सखाप पार्थ्यो, उसले बेचेर फाइदा लिन्थ्यो। तर समुदायहरू गठन गरेर सामुदायिक उनीहरूलाई अधिकार दिएपछि चाहिँ सम्बन्धित क्षेत्रको सामुदायिक वन उपभोक्ता समितिहरूले चाहिँ वन जङ्गलको सुरक्षा गरे, किन त्यो उनीहरूलाई चाहना हो होइन, उनीहरूलाई चाहिने हो भनेर चाहिँ सहभागितामूलक चाहिँ यसरी हामीले त्यसबाहेक विभिन्न जातीय सङ्गठन आदि इत्यादिहरू पनि उनीहरू निजी क्षेत्र पनि होइन, राज्य पनि होइन, त्यसले गर्दा चाहिँ सहभागितामूलक हामीले भनेका छौँ। अब समाजवादी लोकतन्त्र भन्नाले चाहिँ हाम्रो लागि चाहिँ नेपाल जस्तो एउटा गरिब असमानता देश हो होइन, त्यस्तोमा देश धनी भएर मात्र पनि पुग्दैन र देश धनी हुनुको लागि वर्गीय मुद्दाहरू सम्बोधन गर्नै पर्छ होइन,
धनी र गरिबको खाल्टो एकदम धेरै छ,
धेरै छ, त्यो पुर्नै पर्छ। त्यसको लागि हामीले चाहिँ वर्गीय मुद्दाहरू पनि उठाउनै पर्छ होइन भनेर अब हामीले वर्गीय मुद्दा उठाउने भनेर हामीले कम्युनिस्ट राज्य निर्माण गर्नु खोजेको होइन। हाम्रो वर्गीय मुद्दा चाहिँ वर्ग सम्बोधन, जस्तो उदाहरणको लागि कहाँ चाहिँ मजदुरहरूको, किसानहरूको, गरिब मान्छेहरूको चाहिँ नागरिकहरूको चाहिँ मुद्दा बढी सम्बोधन भएको छ।
सम्बोधन गर्नु पर्यो भनेर।
जस्तो स्क्यान्डिनेभियन देशहरू, नर्वे, स्विडेन आदि देशहरू, वेस्टर्न युरोपियन देशहरू, जर्मनीदेखि लिएर स्विजरल्यान्ड आदि इत्यादि देशहरूमा गरिबहरूको पनि सुविधा पाएका छन्, उनीहरूले त्यहाँ बढी खुसी पनि छन्। त्यसले गर्दाखेरि त्यस्तो किसिमको वर्गीय सम्बोधन गरियो भने चाहिँ त्यहाँ हुन्छ भनेर चाहिँ हामीले यसरी यो समाजवादी लोकतन्त्र भनेका छौँ। र त्यसमा हामीले अहिले नेपालको समस्या चाहिँ हाम्रो राजनीतिक कार्यदिशाको रूपमा चाहिँ दुईटा, एउटा चाहिँ भ्रष्टाचार व्यापक भएको छ, त्यसले गर्दा भ्रष्टाचार नियन्त्रण गर्नै पर्छ। भ्रष्टाचार व्यापक भएको हुनाले समृद्धिको पाटो पनि रोकेको छ र देश पनि अब नेपाल जस्तै भएका देशहरू लगभग उस्तै उस्तै अवस्थामा, आर्थिक अवस्थामा रहेका साउथ कोरियादेखि लिएर होइन मलेसियाहरू, थाइल्यान्डहरू कहाँ पुगिसके, अब नेपाल अझ झन् जस्ताको तस्तै लगभग छ। त्यसले गर्दा देशलाई चाहिँ कसरी समृद्ध बनाउने भने हामीसँग केही कार्यदिशाहरू छन्। त्यसले गर्दा भ्रष्टाचार नियन्त्रण गर्यो भने पनि एउटा देश चाहिँ समृद्धिको पथतिर लाग्छ। दोस्रो चाहिँ हामीले मानव संसाधनको चाहिँ विकास गर्नुपर्छ। जस्तो उदाहरणको लागि जापान, साउथ कोरिया आदि इत्यादि देशमा प्राकृतिक स्रोत केही पनि छैन, खास उल्लेखनीय केही पनि छैन, तर उनीहरू धनी भए, कसरी समृद्ध भए? उनीहरूले चाहिँ आफ्नो मानव संसाधनको विकास गरे।
कुन कुन देशमा रह्यो डाक्टर साहब?
जस्तो साउथ कोरिया हेर्नुहोस्, हङकङ हेर्नुहोस्, ताइवान हेर्नुहोस्, जापान हेर्नुहोस् होइन, यी देशहरूमा उल्लेखनीय प्राकृतिक स्रोत साधन केही पनि छैन। तर इस्ट एसियन टाइगर्सहरू जो भनिन्छ पूर्वी एसियाका देशहरू, प्रायः ती धेरै देशहरूमा, भियतनाममा पनि लगभग त्यो त्यस्तो ऊ छैन उल्लेखनीय, अनि अलिअलि त नेपालमा पनि छ, जहाँ पनि हुन्छ होइन उल्लेखनीय।
भियतनाम पनि हो?
जहाँ चाहिँ भनिन्छ नि नाइजेरियामा तेलै तेल भनिन्छ होइन, साउदी अरेबियामा तेलै तेल भनिन्छ, अफ्रिकन देशहरूमा डायमन्डहरू, गोल्ड माइनहरू छ भनिन्छ नि, त्यस्तो उल्लेखनीय केही पनि छैन। तर पनि यी देशहरू पछिल्लो 3 दशकमा चाहिँ यति धेरै विकसित गरे। अनि इकोनोमिक्सहरूले कसरी विकास गर्यो भन्दा चाहिँ मानव संसाधनको विकास। यदि तपाईँ आफ्नो जनतालाई सक्षम र दक्ष बनाउनुहुन्छ भने सबै जनताले आफ्नै निम्ति बढी पैसा कमायो भने सबै नागरिकले बढी पैसा कमाएपछि देश आफै धनी हुन्छ, यो एउटा कारण होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो मानव संसाधन नेपालमा चाहिँ अहिले राज्यको नीतिले गर्दा मानव संसाधन विकास भएको छैन, तर चाहिँ हामीले बहुसांस्कृतिक नीति अनुसार चाहिँ अपनायौँ भने सबै मानव संसाधन विकास हुन्छ, त्यसले गर्दा देश पनि विकास हुन्छ आदि इत्यादि। यसरी चाहिँ हामीले सबै वर्गको पनि उत्थान गर्नु पर्यो। अब कोही निश्चित रूपले बढी धनी होला तर गरिबले पनि खान लाउनु पर्यो होइन, शिक्षा र स्वास्थ्यको उसले पनि एउटा एक्सेस हुनु पर्यो।
भनेको मतलब धनीले पनि व्यापार गर्नु पाउनु पर्यो, मजदुरले पनि आफ्नो आवश्यकताहरू परिपूर्ति गर्ने सम्मको राज्यको व्यवस्था गर्नु पर्यो भन्ने त हो होइन?
हो, जस्तो लोक कल्याणकारी समाज भनेको कस्तो हो भने वा राज्य भनेको कस्तो हो भने एक थरीको मान्छेहरू व्यापार गर्छन्, व्यवसाय गर्छन्, उनीहरूमा त्यो गुणहरू हुन्छ, क्षमताहरू हुन्छ, उनीहरूले पैसा कमाउँछन्, असाध्यै धनी पनि हुन्छन्। तर संसारमा के छ भने अमेरिकामा ट्याक्स कम लगाउँछ त्यसो धनीलाई, यो युरोपियन देशहरूमा उनीहरूलाई धेरै ट्याक्स लगाइन्छ र धेरै ट्याक्स लगाएपछि अनि त्यो ट्याक्स मार्फत बच्चाहरूको, वृद्धहरूको, जागिर छुट्नेहरूको शिक्षा स्वास्थ्यमा लगानी गरिन्छ क्या। त्यसले गर्दा न्यूनतम आधारभूत कुरोहरू सबैलाई उपलब्ध गराउनु पर्यो होइन। धनी धनी पनि हुन्छन् होइन, अब तर अरूको पनि इस्युहरू सम्बोधन गर्नु पर्यो भन्ने चाहिँ हामीले हाम्रो विचारधारामा त्यो छ।
सङ्गठनको कुरा कस्तो हुन्छ?
अब सङ्गठन चाहिँ नेपालमा मैले अघि पनि इन्डाइरेक्टली छुवाएँ, नेपालमा अहिलेसम्म चाहिँ सङ्गठनहरू जे छन् अध्यक्ष केन्द्रीकृत सङ्गठनहरू छन्। त्यसले गर्दा हामीले चाहिँ हाम्रो राजनीतिक त्यो चाहिँ फेरि सबै दलहरूको लागि अभिशाप बनेको छ होइन, त्यसले र कार्यकर्ता नेताहरूको लागि पनि अभिशाप बनेको छ। त्यसले गर्दा हामीले चाहिँ कार्यकर्तामुखी सङ्गठन बनाउने भनेका छौँ। त्यो भनेको के हो भने जस्तो कुनै वार्डमा वार्ड अध्यक्ष को बन्ने होइन, वा दलको वार्ड अध्यक्ष को बन्ने वा दलको तर्फबाट को उम्मेदवार बन्ने भने चाहिँ अन्तिम निर्णय वार्डकै कार्यकर्ताहरूले गर्ने। त्यसो गर्दाखेरि त्यो वार्डमा को सक्षम छ, को जनतासँग घुम्छ, को पपुलर छ भने त वार्डको मान्छेलाई बढी थाहा हुन्छ नि त, नेतालाई त थाहा हुन्न नि त होइन, जिल्लाको नेतालाई पनि राम्ररी थाहा हुन्न। र त्यसरी हामीले गऱ्यौँ भने यदि वार्डकै जनताले भोट दिएर ऊ उम्मेदवार बन्ने वा पदाधिकारी बन्ने, दलको उपाध्यक्ष बन्ने, त्यो आकांक्षीहरूले त्यहाँको स्थानीय कार्यकर्ता र नेताहरूको कुरा सुन्नै पर्छ होइन। भनेपछि त्यो कार्यकर्तामुखी जनतामुखी हुन्छ क्या। त्यसरी नै गाउँपालिकाको को पदाधिकारीहरू बन्ने भन्ने गाउँपालिकाभरको कार्यकर्ताहरूले, संसदीय निर्वाचन क्षेत्रमा को चुनाव लड्ने भन्ने अन्तिम फाइनल त्यही संसदीय निर्वाचन क्षेत्रका जनताहरूले टुङ्गो लगाउने। यो माथि तीनजनाको लिस्ट माथि पठाउने होइन, उनीहरूले जे भन्छन् भन्छन् होइन, सर्वसम्मतबाट वा एउटा उनीहरूको निर्वाचन आन्तरिक निर्वाचनबाट। त्यसरी गरेको खण्डमा चाहिँ सक्षम मान्छेहरू छानिन्छन्, जनतामुखी मान्छेहरू छानिन्छन्। यता नेताको वरिपरि घुमेर अध्यक्षलाई खुसी पारेर, अध्यक्षको परिवारलाई खुसी पारेर ऊ माथि आउन सक्दैन। त्यसो भएपछि एम्बिसियस मान्छेहरू चाहिँ जनता सामु जान बाध्य हुन्छ होइन। हामीले त कार्य जनतामुखी बनाउनु पर्यो नि त। त्यसले गर्दा सङ्गठनको हामीले विभिन्न तरिकामध्ये त्यसरी परिकल्पना गरेका छौँ। जस्तो अर्को हामीले परिकल्पना गरेको चाहिँ नेपालमा पार्टीहरू असाध्यै फुट्छन् होइन। त्यो किन फुट्छन् भने पार्टीको अध्यक्षसँग कुरा मिलेन भने त्यो अर्को नेताले त्यो पार्टीमा उसले ठाउँ देख्दैन होइन, किन सबै अध्यक्षमुखी छ। त्यसले गर्दाखेरि
लोकतान्त्रिक अभ्यास छैन भनौँ न, आन्तरिक लोकतान्त्रिक अभ्यास कमजोर छ भनौँ न।
आन्तरिक लोकतन्त्र पनि कमजोर छ र त्यसको एउटा विशेष पक्ष चाहिँ केन्द्रीकृत अध्यक्ष प्रणाली होइन।
ओके,
र त्यसले गर्दा हामीले चाहिँ के प्रस्ताव गरेको छौँ भने शक्ति पृथकीकरण छैन र हामीले चाहिँ एउटा अध्यक्ष एउटा टर्म होइन, ऊ अधिवेशनदेखि नियुक्ति हुन्छ, जित्छ, छानिन्छ, त्यसपछि उसले लगातार दुई टर्म अध्यक्ष बन्नु नपाउने, तेस्रो पल्ट फेरि कार्यकर्ताहरूले नेताहरूले त्यो 4 वर्ष 5 वर्ष त्यो टुङ्गो छैन, त्यो 4 वर्ष 5 वर्ष गर्न सकिन्छ होइन, हामीले त्यो निश्चित गरिसकेका छौँ।
शक्ति पृथकीकरण छैन भन्ने हो। ओके, त्यो समय अवधि कतिको हुन्छ? 4 वर्ष, 5 वर्ष, एक कार्यकाल भनौँ न।
एक कार्यकाल लगातार दुई कार्यकाल उसले अप्नाउनु नपाउने, तेस्रो पल्ट फेरि चाहना भयो भने पाउने होइन। त्यसो गर्दा के हुन्छ भने कुनै पनि त्यो अध्यक्षसँग कुरा नमिल्ने वा अध्यक्षसँग के कुरोहरूमा बाझो भएको वा असहमति भएका नेताहरूले पार्टी छोड्नु परेन क्या, किनभने म अर्को अधिवेशनमा त यो मान्छे अध्यक्ष बन्दैन, ऊ त रोकिन्छ, त्यसमा म बन्छु वा मेरो मान्छे हुन्छ वा म पक्षको सम्भावना छ। सम्भावना भएपछि फेरि त्यसरी सम्भावना भएपछि जो अध्यक्ष हुन्छ उसले पनि बुझ्छ कि अर्कोपल्ट त अरू कोही हुन्छ र उसले एकतन्त्रीय शासन गर्न सक्दैन आफ्नो पार्टीभित्र होइन। त्यस किसिमले चाहिँ तपाईँले शक्ति पृथकीकरणको शब्द भन्ने टर्म गर्नुभयो, लोकतन्त्रीकरणको भन्नुभयो र त्यो दुवै हो। र त्यसको साथसाथै नेपालमा अहिले लोकतन्त्रीकरण किन भइरहेछन् दलभित्र?
शक्ति पृथकीकरण किन भइरहेछ भने एउटा व्यक्तिमा सबै शक्ति चाहिँ केन्द्रीकृत गर्ने चलन छ होइन। र त्यही कुरो
दलाल र माफियाले काम गर्न सजिलोको निम्ति भयो नि त्यो त।
त्यसले गर्दा एउटा व्यक्तिलाई खुसी पारेपछि त पुग्यो नि त होइन। र त्यसको साथै हामीले अनि अर्को यो शक्ति पृथकीकरण भन्नुहोस् वा लोकतान्त्रिकरण भन्नुहोस्, हामीले चाहिँ के भनेको छौँ भने पार्टीको अध्यक्ष मन्त्री पनि बन्न नपाइने, प्रधानमन्त्री पनि बन्न नपाइने। यदि बन्ने हो भने अध्यक्ष चाहिँ छोड्नुपर्छ।
ए पहिले
होइन, बन्नु अगाडि नै, अनि चुनाव अगाडि होइन।
चुनाव अगाडि नै।
जस्तो अब हाम्रो पार्टीका सांसदहरू जानुभयो होइन संसदमा, अनि मन्त्री पनि के अरे संसद पनि बन्नुभयो, चुनाव जितियो, त्यसपछि मन्त्री बन्ने अवसर आयो। पार्टीको अध्यक्ष चाहिँ पार्टीको अध्यक्ष पद लगभग एक व्यक्ति एक जिम्मेवारी।
ए एक व्यक्ति एक जिम्मेवारी। Okay okay.
र किनभने इभन प्रधानमन्त्री बन्ने हो भने पनि अध्यक्ष रहन पाइएन होइन। किनभने के हुँदो रहेछ भने एउटै व्यक्ति अध्यक्ष पनि र त्यही व्यक्ति मन्त्री पनि वा प्रधानमन्त्री पनि भयो भने पुनः शक्ति एउटा व्यक्तिमा क्या, अनि यता पार्टीको काम पनि नहुने, उता
जनतालाई डेलिभरी दिनु पनि सकेन नि उसले। नेपालको समस्या त सबैभन्दा त्यो हो नि अहिले त, आज त
उसले मन्त्री बनेको छ, यता पार्टी पनि सञ्चालन गर्नु पर्यो होइन, अनि मन्त्रीको काम पनि गरेन, पार्टीको काम पनि गरेन।
गरेन।
त्यसले गर्दा त्यस्ता थुप्रै कुराहरू हामीले सोचेका छौँ। र त्यो विभिन्न सोचेको चाहिँ अहिलेका दलहरूमा देखिएका समस्याहरू के हो र त्यसका कारक तत्त्वहरू के हो, त्यो कारक तत्त्वलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ। अब कम्प्लिटली हटाउन सकिन्छ, त्यो कुनै पनि देशमा कहीँ पनि कम्प्लिटली समस्याहरू हटाइँदैन होइन, तर समस्याहरूलाई पहिचान गर्नु पर्यो र त्यो समस्याहरूलाई चाहिँ सम्बोधन गर्नतिर चाहिँ जानुपर्छ।
ओके, अब कार्यक्रमहरू कसरी जान्छ त तपाईँहरूको? गइराखेको छ अब अहिले ठिक छ, पार्टी निर्माण त अब तपाईँहरूको छिटै होला, किनभने 82 छ, अब एक वर्ष मात्र छ, 83मा त लगभग तपाईँहरू फुल फेजमा जानुपर्ने हुन्छ होला जस्तो लाग्छ। मेरो विचार त, मेरो क्वेसन पनि हो त्यसमा रहेको होइन। अबको कार्यक्रम चाहिँ तपाईँहरूले कसरी लानुहुन्छ? अब हामीले विचारको कुरा गऱ्यौँ, सङ्गठनको कुरा गऱ्यौँ होइन, कार्यक्रमले पनि महत्त्वपूर्ण हिस्सा गर्छ। कार्यक्रमले नै हो जनतासँग तपाईँहरू टाँसिने। सङ्गठन र विचारले त त्यति धेरै जनतालाई प्रभाव पार्दैन, त्यो त अलिकता माथिल्लो लेभलको, अलिकता बुझ्ने लेभलको, अलिकता पार्टीसँग आबद्ध हुने व्यक्तिहरूसँग दुईवटा विचार र सङ्गठनको कुराहरू हुन्छन् होइन। तर डाइरेक्ट जनतासँग नेगोसिएट गर्ने, डाइरेक्ट जनतासँग रहने भन्ने कार्यक्रम चाहिँ अब कार्यक्रमले निर्धारण गर्ने कुरा छ। अब कार्यक्रमलाई चाहिँ तपाईँहरूले कसरी सेट गरिरहनु भएको छ, कसरी जानुहुन्छ?
अहिले हामी लगभग दुई तरिकाले भनौँ अगाडि बढिरहेको छौँ वा तीन तरिकाले भन्दा पनि हुन्छ होइन। एउटा त अब
तपाईँहरूले कार्यक्रमको डिजाइन तत्कालीन, मध्यकालीन, दीर्घकालीन बनाउनु भएको छ कि अहिले तत्कालीनको लागि मात्र बनाउनु भएको छ कि हुन अलिकति फ्याक्टराइजेसन गरेर भनिदिनुहोस् न।
हुन्छ, जस्तो अब हामीले जस्तो पहिलो चरणमा कार्यक्रम भनौँ सङ्गठन निर्माणमा लागिरहेको छौँ होइन। सङ्गठन अब निर्माणकै क्रममा हामीले 7वटा जिल्लामा जिल्ला भेला गरेर, जिल्ला अधिवेशन गरेर जिल्ला समितिहरू संयुक्त पहिचानवादी मोर्चाको गठन गरिसक्यौँ र कतिपय जिल्लामा अहिले गाउँपालिका स्तर, नगरपालिका स्तरमा पनि गठनहरू धमाधम भइरहेको छ। कुनै ठाउँमा वडाका पनि समितिहरू बनेका छन् होइन, त्यो आफ्नो ठाउँमा छ। अनि त्यसको साथसाथै हामीले दल निर्माणको गृह कार्य पनि सुरु गरिसकेका छौँ होइन।
त्यो त छिटो गर्नुपर्ने भयो
दल छुट्टै दुई तिन महिनाभित्र अब माग गर्ने योजना छ, अब कहिलेसम्म लाग्छ त्यो देखिएला होइन, तर छिटो चाहिँ
होइन, समय पनि माग भयो, किनभने तपाईँहरू फुल फेजमा काम जानु पऱ्यो नि त।
समय पनि माग भयो। र त्यसको साथसाथै हामी विभिन्न शक्तिहरूसँग पनि हाम्रो छलफलहरू चलिरहेछ होइन।
ओके,
र हाम्रो कार्यक्रमको हिसाबमा चाहिँ तपाईँहरूलाई म के भन्छु भने एकातिर मान्छेको अहिले धेरै जसो 84को चुनावमा टार्गेट छ हाम्रो, त्यो पनि हो, तर त्यो मात्र होइन।
टार्गेट छ,
हामीले पहिचानवादी मोर्चा भनेर परिकल्पना गरेको र पछिल्लो समयमा संयुक्त पहिचानवादी मोर्चा भनेर हामी लागि परेको चाहिँ एकातिर चुनावमा चुनावको त्यसलाई पनि प्रयोग गर्ने, उपयोग गर्ने,
उपयोग गर्ने भनौँ न, प्रयोग गर्ने भाषा अझ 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 प्रयोग नगर्नु भन्ने छ नि त अचेल।
तर त्यसको साथसाथै हामीले चाहिँ जनताको कतिपय आकांक्षाहरू, सानोतिनो दलितलाई छुवाछुत भएको कुरोहरू चुनाव कतिपल्ट भइसक्यो टुङ्गो भएको छैन, त्यसको लागि निरन्तर समाजमा पनि आन्दोलन चाहिन्छ।
ओके
त्यस साथसाथै मुकुलुङदेखि लिएर बोजनीदेखि लिएर आदि प्रदेशको नामाकरण उनीहरूको लागि पनि आन्दोलन जरुरत पर्छ। र हाम्रो यी चाहिँ हामी अहिले इमिडिएटली पनि गरिरहेका छौँ होइन, चलिरहेका छ यी आन्दोलनहरू। हामी नोकोसीमा इन्भल्भ छौँ हाम्रो होइन, मुकुलुङ आन्दोलनमा हामी इन्भल्भ छौँ, बोजिनीमा हामीले इन्भल्भ भएका छौँ, दलितहरूको कार्यक्रमहरूमा हामी इन्भल्भ भएका छौँ, मधेसमा पनि हामीले केही कार्यक्रमहरूमा इन्भल्भ भएका छौँ अनि आन्दोलनहरू गरिरहेको छौँ।
ओके,
तर हाम्रो अन्तिम लक्ष्य नभने एउटा लङ टर्म लक्ष्य चाहिँ के छ भने नेपाल विभिन्न परिवर्तनहरू भयो तर अझैसम्म पनि एकल जातीय राज्य छ। त्यसले गर्दा बहुसांस्कृतिक राज्य निर्माण गर्नुपर्छ। बहुसांस्कृतिक राज्य चुनावबाट आउँदैन, किन चुनावमा तपाईँ दुई तिहाई ल्याउनु भयो भने पनि तपाईँलाई त्यो अनेक षड्यन्त्र गरेर रोकिन्छ संसदमा, होइन? त्यसले गर्दा पहिलो संविधान सभाको कथा त त्यही हो नि त। लगभग 2/3 संसदहरूले पहिचान सहितको सङ्घीयता फेभर गरेका थिए, तर त्यहाँ फुल हाउसमा मिटिङ नै नबोलाएर भएका मिटिङहरू दर्जनौँपल्ट पोस्टपोन गरेर त्यसलाई ल्याउनु दिएन, होइन? र त्योभन्दा महत्त्वपूर्ण कुरा ठुल्ठुलो परिवर्तनहरू आन्दोलनबाट भएका छन्, चाहे नेपालमा होस् चाहे त्यो संसारमा होस्, होइन? राणा शासन फाल्नेदेखि लिएर पञ्चायत फाल्नेदेखि लिएर गणतन्त्र स्थापना गर्ने चाहिँ आन्दोलनहरूबाट भएका छन्। त्यसले गर्दा हामीले चाहेको बहुसांस्कृतिक राज्य पनि आन्दोलनै चाहिन्छ। त्यसले गर्दा हामी निरन्तर आन्दोलनको लागि मोर्चाबन्दीहरू कायम गरिरहने, त्यसलाई विस्तार गरिरहने र विभिन्न ग्रुपहरूसँग छलफल गरिरहने र हामीले एकातिर हामी दल पनि निर्माण गर्छौँ, त्यो दल मोर्चाबन्दीमा पनि निरन्तर लागिरहन्छ।
ओके,
त्यो मोर्चाबन्दीमा चाहिँ जस्तो इभन बहुसांस्कृतिक राज्य चाहिने एमालेका सदस्य मान्छेहरू पनि आउन सक्छन्, काङ्ग्रेसका पनि आउन सक्छन्, होइन? उनीहरू हाम्रो दलमा नआउलान्, हामीले निर्माण गरेको दलमा। तर यदि कोही आदिवासी जनजाति मधेसी व्यक्तिहरू, एमालेको सदस्यहरू, काङ्ग्रेसका सदस्यहरू, उनीहरू होइन हामीलाई बहुसांस्कृतिक राज्य चाहिन्छ भनेर उहाँहरू हाम्रो मोर्चामा आउनुहुन्छ भने हामीले एकातिर मोर्चाबन्दी आन्दोलनको लागि गर्ने भनेका छौँ र अर्कोतिर दल निर्माण पनि साथसाथै समानान्तर रूपले लाने।
हजुर,
र दल निर्माण गर्दाखेरि पनि एक किसिमका साथीहरू एउटै दल बनाउनु पर्छ भन्ने साथीहरू हामी एक ठाउँमा हुन्छौँ, तर उही मुद्दा बोकेका कतिपयहरू एउटै दलमा नआउनु पनि सक्नुहुन्छ।
घटक अथवा मोर्चाबन्दी भएर।
त्यसले गर्दा हामीले तेस्रो चरणमा चाहिँ चुनावको अगाडि चुनावी गठबन्धनमा चुनावी मोर्चाबन्दी, आन्दोलनको मोर्चाबन्दी भन्दा यो फरक मोर्चाबन्दी।
ओके,
आन्दोलनको मोर्चाबन्दीमा सबै पार्टीका मान्छेहरू आउन सक्छन् मुद्दामा समर्थन गर्नेहरू, तर चुनावमा चाहिँ त्यो पार्टीलाई भोट दिन्छु, चुनावी गठबन्धनलाई भोट दिन्छु भन्ने आउनुहुन्छ, होइन? त्यसले गर्दा हामीले यो तीन तरिकाले अगाडि बढिरहेका छौँ। र हामीले अघि चाहिँ मैले चाहिँ अब दलितहरूको छुवाछुतको बारे कुरा गरेको, त्यसको लागि दैनिक दिनौँ जस्तो आन्दोलनमा जरुरत पर्छ, होइन? मुकुलुङ बोजेनी जस्ता, होइन, माथि हाम्रो ढोरपाटन जस्ता आन्दोलनहरूमा लागिरहनु पर्छ, सानसाना आन्दोलनहरूमा। त्यसबाहेक बहुसांस्कृतिक राज्य स्थापना गर्नको लागि त्यो जुन समय आउँछ त्यतिखेर हामी तयारी रहनुपर्छ, होइन? त्यो ठुलो आन्दोलनहरू, होइन, भन्ने बित्तिकै आउँदैनन्, ल्याउन सकिन्न, त्यो छ। अनि अर्कोतिर चाहिँ हामीले यो आन्दोलनहरू चाहिँ भ्रष्टाचारको विरुद्ध सुशासनको लागि पनि हामीले गर्नुपर्छ। किनभने नेपालमा अहिले के देखिएको छ भने शासकहरू खुलेआम मैले भ्रष्टाचार गरेँ त गरेँ, तैँले के सक्छस् भनेर चाहिँ खुलेआम गर्न थालेका छन्, सेटिङ मिलाएर। हुँदा हुँदा कतिसम्म भयो भने प्रायःसो संसदीय प्रणालीमा, प्रतिस्पर्धात्मक संसदीय प्रणालीमा एउटा ठुलो दल प्रतिपक्षमा बस्छ, अर्को ठुलो दल सत्तामा हुन्छ। तर यहाँ चाहिँ दुईटा ठुला दलहरू मिलेर चाहिँ खानको लागि, भ्रष्टाचारबाट आफू बच्नको लागि चाहिँ उनीहरू गठबन्धन गरेका छन्, होइन? त्यसले गर्दा दिन दहाडै लाज शरम बेगर यहाँ भ्रष्टाचार भइरहेको छ, होइन? जस्तो भर्खरै हाम्रो गृहमन्त्रीहरूको, प्रधानमन्त्रीको, होइन, एवं भिजिट भिसामा पनि दैनिक 50 लाख चाहिँ बुझाउने हिसाबले कर्मचारीहरू नियुक्ति हुन्छ भन्ने कुरो आएको छ। त्यसको लागि दुईटा कुरो चाहिन्छ। एउटा भ्रष्टाचार नियन्त्रण गर्ने संरचना पनि नियन्त्रण बनाउनु पर्छ, तर त्यो अहिलेको यो दलहरूले बनाउँदैनन्, त्यसको लागि आन्दोलन जरुरत पर्छ, होइन? त्यसले गर्दा भ्रष्टाचारको विरुद्धमा पनि हामी आन्दोलन गर्ने पक्षमा छौँ, होइन? अब अहिले चाहिँ हाम्रो कस्तो छ भने हामी सङ्गठन निर्माण नै लागिरहेका छौँ, होइन? त्यसले गर्दा अहिले नै हामीले त्यो आन्दोलनहरू, सशक्त भ्रष्टाचारको विरुद्ध आन्दोलनहरू हामीले कस्तो गर्नुपर्छ भने हामीमा केही सोचहरू भर्खर डेभलप हुँदैछ र केही अन्य मैत्री शक्तिहरूसँग हामी प्रारम्भिक छलफलमा पनि छौँ, होइन? तर जस्तो एउटा चाहिँ अब माइती घर मन्जालातिर कतैतिर चाहिँ धरना कस्न सकिन्छ। त्यो धरना कस्दाखेरि चाहिँ निरन्तर चाहिँ प्रत्येक दिन जस्तो भ्रष्टाचारको विभिन्न आयामहरूमा हामी छलफल गर्न सक्छौँ, होइन? कहाँ कहाँ चाहिँ भ्रष्टाचार हुन्छ, मालपोतमा कस्तो प्रकारको भ्रष्टाचार हुन्छ, होइन, यो भिजिट भिसामा कस्तो किसिमको सेटिङ हुन्छ आदि इत्यादिबारे छलफल गर्न सकिन्छ। एकातिर त्यो जनसमर्थन त्यसरी जुटाउन सकिन्छ, भ्रष्टाचारको बारे ज्ञान लिन सकिन्छ र त्यसलाई चाहिँ हामीले सशक्त रूपले एउटा सशक्त आन्दोलन निर्माण गर्न सक्यौँ भने अनि भ्रष्टाचार नियन्त्रणको लागि के गर्न सकिन्छ भनेर त्यो हामीसँग त्यो संरचनाहरू पनि छन्। संसारमा कस्ता किसिमका भ्रष्टाचार नियन्त्रणका गतिविधिहरूले चाहिँ जवाबदेही राज्य निर्माण गर्यो भन्ने हामीसँग त्यो आइडियाहरू छन्। आवश्यकता पऱ्यो भने हामी छलफल गर्न सक्छौँ र ती मागहरूसहित हामी इभन सुशासनको लागि, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारको विरुद्धमा होइन, मनपरी तन्त्रको विरुद्धमा पनि हामी आन्दोलित हुन्छौँ।
अब डाक्टर साहब यस्तो छ, अहिले अब यति लामो समयसम्म यति धेरै ठुल्ठुलो मेजर पार्टीहरूले अथवा मूलधारका पार्टीहरूले अहिलेसम्म शासन गरेर आएको अवस्था देखिन्छ होइन। उनीहरूले विभिन्न ठाउँमा जडा गारेको अवस्था छ, जस्तो कार्यपालिका न्यायपालिका व्यवस्थापिकामा। अब अहिले त न्यायपालिकाप्रति पनि मान्छेले कति धेरै विश्वास गर्ने ठाउँ न्याय पाइन्छ भन्ने खालको कुरा छ, किनभने त्यहाँ राजनीतिकरण भयो अथवा राजनीतिक भर्ती केन्द्र भयो भन्ने कुरा छ। ब्युरोक्रेसीमा त्यस्तै अवस्था छ होइन। जताततै त्यति धेरै समस्या छ कि जुन समस्या समाधान गर्न निम्ति धेरै लामो समयसम्म लाग्नुपर्छ कि जस्तो गरेर देखिन्छ। अब एउटै मात्र समस्या भइदिएको भए त त्यसलाई भत्काएर गएर चाहिँ छिटै नै समृद्धि र विकासमा जान सकिन्छ भन्ने कुरा पनि थियो होला। तर धेरै ठाउँमा सुधार गर्नुपर्ने अवस्था, धेरै ठाउँमा सुधार मात्र त के पुरै जिरो लेभलदेखि नै काम गर्नुपर्ने स्थिति पनि देखिन्छ। यसलाई चाहिँ कसरी लानुपर्छ भनेर तपाईँहरूले सोचिरहनु भएको छ त?
यसमा म तपाईँलाई अलिकति त्यो पोलिटिकली फिलोसफी विचारको कुराबाट म तपाईँलाई सुरु गर्छु है। संसारमा लोकतन्त्र भनेको चाहिँ जवाबदेही वा जनताप्रति रेस्पोन्सिभ सिस्टम भनेर भनिन्छ होइन। राज्यलाई कसरी जनताप्रति जवाबदेही बनाउने, त्यसमा दुई तीनवटा पक्षहरू छन्, प्रमुख दुईटा पक्षहरू छन् भनिन्छ। एउटा भर्टिकल एकाउन्टेबिलिटी भनिन्छ होइन। नेताहरू हामी छान्छौँ, माथि पठाउँछौँ र उनीहरूलाई कसरी जवाबदेही बनाउने भने जनताले अर्को चुनावमा भोट नदिएर होइन, त्यसलाई भर्टिकल एकाउन्टेबिलिटी भनिन्छ। चुनाव चाहिँ भर्टिकल एकाउन्टेबिलिटीको प्रमुख पार्ट हो। त्यसबाहेक अब के अरे पत्रकारहरूले एक्सपोज गरेर भ्रष्टाचार होइन, पावर अब्युजको एक्सपोज गरेर होइन, र सामाजिक आन्दोलनहरू उठेर चाहिँ शासकहरूलाई जवाबदेही बनाउने, त्यो चाहिँ भर्टिकल एकाउन्टेबिलिटी। तलको मान्छेले माथिको मान्छेलाई उसले चुनावमा भोट नदिएर, पत्रकारहरूले एक्सपोज गरेर वा आन्दोलनबाट उसलाई ऊ गरेर चाहिँ जवाबदेही बनाउने होइन, उसको त्यो कुकृत्यहरू रोक्ने, त्यो एक किसिमको एकाउन्टेबिलिटी मेकानिजम हो, जवाबदेही। तर संसारमा यो अध्ययनकर्ताहरूले के देखेका छन्, त्यतिले मात्र पुग्दैन, त्यो एउटा पक्ष हो। जस्तो निर्वाचनमा तपाईँ भोट नदिनु होला, तर जितेपछि उसले 4 वर्ष 5 वर्ष उसले अनि मनपरी गर्यो भयो त, भ्रष्टाचार गर्ने उसलाई त्यो म्यान्डेट दिएको हो त होइन नि त। त्यसले गर्दा चुनावको बिचमा चाहिँ भ्रष्टाचार कसरी रोक्ने, पावर अब्युज कसरी रोक्ने होइन, त्यसको लागि अर्कै व्यवस्था हुनुपर्छ। त्यसलाई चाहिँ संसारमा चाहिँ हराइजेन्टल एकाउन्टेबिलिटी मेकानिजम भनिन्छ होइन। जस्तो तपाईँले अघि कुरा गर्नुभयो, यहाँ अख्तियारले पनि काम गर्दैन, निर्वाचन आयोगले, कर्मचारी तन्त्रहरूले पनि काम गरिरहेका छन्, उनीहरूलाई कसरी र इभन नेताहरूलाई चुनावको बिचमा कसरी चाहिँ उनीहरूलाई जवाबदेही बनाउने, उनीहरूले फटाइ गरे भने उनीहरूलाई कसरी कारवाही गर्ने भनेर चाहिँ हराइजेन्टल एकाउन्टेबिलिटी मेकानिजम चाहिन्छ भनेर भन्छन्। त्यो चाहिँ सशक्त हुनु पर्यो। नेपालमा त्यस्ता हराइजेन्टल एकाउन्टेबिलिटी मेकानिजमका देखाउने दाँतहरू राखिएको छ, तर उनीहरू काम गर्न अशक्त बनाइएको छ होइन। उदाहरणको लागि जस्तो अख्तियारको उदाहरण ल्याउँ, अनि पछि हामी के अरे न्याय प्रणालीको पनि कुरा आउँछौँ। अख्तियारले भ्रष्टहरूलाई कारवाही गर्नुपर्ने हो, तर त्यसमा दुई तीन अख्तियारले किन गरिरहेको छैन, किन सकिरहेको छैन, त्यसमा दुई तीनवटा तीन चारवटा कुरोहरू औँलाउनुपर्छ। एक, चुनाव के अरे क्याबिनेटले पास गरेको कुरोहरू अख्तियारलाई कारवाही गर्ने अधिकारै छैन होइन। एउटा सक्षम सशक्त अख्तियार प्रमुख आयो भने पनि उसले गर्न सक्दैन होइन, उसलाई त्यो अधिकारै दिएको छैन, एउटा पक्ष। दोस्रो, नेताहरूको हनुमानहरूलाई त्यहाँ लगेर थुपारिएको छ होइन, भर्ती केन्द्र बनाइएको छ र जसले चाहिँ भर्ती गर्यो उसको अगेन्स्टमा त उसले त काम गर्दैन।
अथवा राजनीतिक भर्ती केन्द्र बनाइएको छ।
फेरि त्यो कस्तो मेकानिजम बनाइएको छ भने त्यहाँ अहिले काङ्ग्रेसको मान्छेहरू पनि पुगेका छन् अख्तियारमा, एमालेका पनि पुगेका छन्, माओवादीका पनि पुर्याएको छन्, तिनटै पार्टी ठुला दलहरूले त्यहाँ आफ्नो मान्छेहरू राखेका छन्। र अख्तियारले चाहिँ कारवाही गर्नको लागि कुनै कुरालाई इन्भेस्टिगेट गर्नको लागि उनीहरूमा सहमति हुनुपर्छ अरे। भनेपछि काङ्ग्रेसको एउटा मान्छेले पनि ब्लक गर्न सक्छ, माओवादीको एउटा मान्छेले पनि ब्लक गर्न सक्छ, एमालेको एउटा के अरे त्यो कमिसनरले पनि ब्लक गर्न सक्छ। भनेपछि यस्तो मेकानिजम बनाइएको छ, एक अधिकार दिएको छैन, दुई हनुमानहरू दिए पठाइएर चाहिँ आफ्नो राजनीतिक नियुक्ति मार्फत काम गर्न दिएको छैन, तीन के अनि त्यसले गर्दाखेरि अनि तीन के दिएको छ भने कर्मचारीहरू पनि ब्युरोक्रेसीबाट सरुवा गरिन्छ हैन। भनेपछि त्यो कर्मचारीहरूलाई पनि राज्यले नियन्त्रण गर्न सक्यो हैन। अनि चौथो बजेट पनि राज्यले नियन्त्रण गर्छ, कति दिने नदिने र कहिले छोड्ने कहिले रिलिज नगर्ने। भनेपछि एक बजेट पनि कम दिइन्छ, दिन सक्छ, दिएको बजेट पनि समयमा रिलिज नगर्न सक्छ। त्यसो भएपछि अख्तियारले बजेट पाउनुको लागि पनि कुरा सुन्नै पर्यो हैन। त्यसले गर्दाखेरि एउटा शक्ति छैन, अर्को भर्ती केन्द्र बनाइएको छ, ती मान्छेले कारवाही गर्दैनन्, चौथो स्टाफिङबाट इन्टरभेन गर्न सकिन्छ, पाँचौँ बजेटबाट हैन। त्यसले गर्दा यो चाहिँ सबै छ भनेर छ जस्तो क्या देखाउने दाँतले त चबाउँदैन नि त। चबाउनुको लागि हामीले के प्रस्ताव गरेका छौँ भने यस्ता हरिजेन्टल एकाउन्टेबिलिटी मेकानिजमहरूलाई चाहिँ जस्तो अख्तियारदेखि लिएर निर्वाचन आयोगदेखि लिएर अन्यलाई एक शक्तिशाली बनाइनुपर्छ, दुई उनीहरूलाई स्वतन्त्र मान्छेहरू आउने तरिकाको नियुक्ति प्रोसेस गर्नुपर्छ हैन, त्यस्तो बनाउनुपर्छ।
राजनीतिक नियुक्ति बन्द गर्नुपर्छ।
राजनीतिक नियुक्ति बन्द गर्नुपर्छ र स्वतन्त्र मान्छेहरू आउने बाटो खोल्नुपर्छ, अनि उनीहरूलाई पावर दिनुपर्छ र उनीहरूलाई बजेटबाट पनि सशक्तिकरण गर्नुपर्छ। कर्मचारीहरू पनि उनीहरूले भनेको मान्ने टाइपको बनायौँ भने अनि बल्ल उनीहरूले काम गर्न थाल्छन्। र यदि उनीहरूले काम गरेनन् भने यो horizontal accountability mechanism second order accountability भन्छ कि कुनै प्रावधानबाट ती सङ्गठनहरूले संस्थाहरूले काम गरेका छन् कि छैनन् भनेर हेर्नुपर्छ। त्यसरी नै अघि तपाईँले जुन भन्नुभयो नि यो एकदम के अरे अहिले आएर चाहिँ न्याय प्रणालीमा पनि मान्छेहरूको विश्वास कम भएको छ, त्यहाँ पनि स्वतन्त्रपूर्वक तरिकाले राजनैतिक भर्ती केन्द्र नबनाउने तरिकाको नियुक्ति प्रोसेसहरू चाहिँ हामीले चाहिँ लागू गर्नुपर्छ। त्यसो हो भने के हुन्छ अरे भने एउटाले फटाइ गर्यो भने अर्कोले चेक गर्छ अरे क्या, अर्कोले फटाइ गर्यो भने अर्कोले चेक गर्छ। चुनाव त 4 वर्ष 5 वर्षमा मात्र आउँछ, तर चुनावको बिचमा जुन अख्तियार दुरुपयोग हुन्छ, भ्रष्टाचार हुन्छ, त्यो चाहिँ एकले अर्कालाई चाहिँ नियन्त्रण गर्ने, कारवाही गर्ने मेकानिजम चाहिँ इस्टाब्लिस हुन्छ। यदि हाम्रो न्याय प्रणाली साँच्चैकै के अरे स्वतन्त्र भइदिएको भए उसले त कतिपय ठाउँमा त उसले इन्टरभेन गर्थ्यो नि त होइन। त्यस्तै अख्तियार पनि स्वतन्त्र र शक्तिशाली भइदिएको भए उसले धेरै ठाउँमा कामहरू गर्न सक्थ्यो होइन मान्छेहरू। त्यस्तै निर्वाचन आयोग, त्यसले गर्दाखेरि हामीले चुनाव वा भर्टिकल एकाउन्टेबिलिटी मेकानिजम मात्र होइन, हरिजेन्टल एकाउन्टेबिलिटी मेकानिजम पनि हामीले सशक्त बनाउनुपर्छ र यो अहिलेको दलहरूले गर्दैनन्, किनभने उनीहरूको इन्ट्रेस्ट त आफूलाई सुरक्षित पार्नु हो नि त। र यसको लागि एउटा सशक्त आन्दोलन यसको लागि पनि चाहिन सक्छ होइन। तर आन्दोलनले के दिने भन्दा त्यो पहिला आइडिया पनि हुनु पर्यो नि, आन्दोलन पश्चात हामीले कस्तो किसिमको संरचनाहरू बनाउँछौँ भनेर। त्यसले गर्दा हामीलाई लागेको चाहिँ यो सुशासनको लागि पनि आन्दोलित हुनु जरुरत छ र त्यो आन्दोलनले चाहिँ यो भर्टिकल एकाउन्टेबिलिटी मेकानिजमहरू चाहिँ सशक्त र काम गर्ने किसिमको बनाउन सक्यौँ भने चाहिँ अनि भ्रष्टाचार नियन्त्रण हुन्छ, पावर अब्युजहरू नियन्त्रण हुन्छ जस्तो हामीले सम्झेका छौँ।
अब यो त अब अहिलेसम्म हामीले सङ्गठनको बारेमा, विचारको बारेमा र तपाईँहरूको कार्यक्रमको बारेमा हामी कुराकानी गरौँ। अब अलिक फरक प्रसङ्गमा म जान चाहन्छु। त्यो भनेको चाहिँ के हो भन्दाखेरि अब सुरुमै एउटा पार्टी स्थापना गर्ने भइसकेपछि उसको अध्यक्ष अथवा संयोजक अथवा जो हुन्छ नायकी होइन, अथवा कमान्डर होइन, हेड अफ the commander भनौँ न, ऊ चाहिँ अब हुनुपर्ने कुराहरू छ होइन। यसको बारेमा नै प्राय विवाद भएको देखिन्छ। मान्छे विचारमा भन्दा पनि सुरुमै नै को अध्यक्ष बन्ने, को उपाध्यक्ष, को महासचिव बन्ने भन्ने विवादको कारण गर्दाखेरि चाहिँ समस्या क्रिएट भएको देखिन्छ। अब तपाईँ जतिको एउटा बौद्धिक लेभलको मान्छे अब पछिल्लो समयमा तपाईँप्रति मान्छेहरू आकर्षित भएको हो कि भन्ने कुरा त मैले गत के भन्छ अन्तर्वार्तामा नै मैले भनेँ, किनभने मान्छेले नयाँ अनुहार हेर्नु खोज्छ, नयाँ टेस्ट लिनु खोज्छ। त्यो फेरि मान्छेको जन्मजात उसको जिन पनि हो क्या, मान्छेले नयाँ कुराहरू खोज्नु। त्यो भएको गर्दाखेरि अहिले अब तपाईँलाई संयोजक अथवा अध्यक्ष बनाएर जाँदाखेरिको अवस्थामा जाने भन्ने खालको कुरामा चाहिँ कति सहमति होलान् अथवा के होला, कस्तो छ, के छ, यसको बारेमा पनि थोरै चर्चा गरौँ न।
यसमा अब अहिले हाम्रो चाहिँ धारणा के छ भने छलफल छ होइन, छलफलहरू जारी छ। अब यो समस्याको त अघि पनि मैले भने एक प्रकारले हामीले संरचनागत रूपले सम्बोधन गरेका छौँ होइन। जस्तो म नै अध्यक्ष भएँ भने वा अर्को व्यक्तिको अध्यक्ष भयो भने त्यो नयाँ पार्टीमा ऊ दुईपल्ट निरन्तर अध्यक्ष बन्न पाउँदैन, तेस्रो पल्ट पाउँछ। त्यो पनि हामीले यस समाधान गर्नको लागि क्या, एउटै मान्छे मात्र अध्यक्ष बन्ने भए अरू मान्छेहरू त्यो प्रति आकर्षण हुँदैन होइन। सबैको जो महत्वाकांक्षी छ उसले अध्यक्ष बन्ने त महत्वाकांक्षी त राखेको होला नि त, राख्नु त पाइयो नि त होइन।
ओके।
अनि भोलि प्रतिस्पर्धा हुन्छ, अनि कम्तीमा पनि दुईजनाले त अध्यक्ष बन्न मौका पाए पालै पालो, त्यो दुईजनाभन्दा बढीले पाइन्छ, तर कम्तीमा पनि दुईजनाले त पायो नि त होइन। त्यसले गर्दा हामीले चाहिँ यसरी बनाएको हुनाले म नै अध्यक्ष बने पनि मलाई स्वीकार्ने वातावरण बन्छ, अर्को व्यक्ति अध्यक्ष बन्नुभयो भने पनि अर्को व्यक्तिलाई अध्यक्ष बन्ने स्वीकार गर्ने चाहिँ वातावरण यसरी चाहिँ हामीले बनाएको छौँ क्या। त्यसले गर्दाखेरि चाहिँ यो पुरानो ढाँचाभन्दा पनि नयाँ ढाँचाले गइयो भने चाहिँ हामीले जो अध्यक्ष बन्छ उसलाई सबैले उसको टर्ममा सघाउने, त्यसपछि अर्को अध्यक्ष बन्छ उसलाई सबैले सघाउने, सबैले आलो पालो जो सक्षम छ उनीहरूले मौका पाउँछन् होइन।
मैले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि इनकेस मानौ सहमति भयो भने त एकजना भन्ला सहमति सर्वमान्य भनेर जाला, सहमति भएन अहिले अब यो छ नि युवा सङ्घको पोखरामा हुँदैछ होइन, अब ओलीले चाहिँ क्षितिज छेपेलाई भनेको मान्दै नमानेर अब आज अहिले चुनाव भइराखेको छ होइन, त्यस्तो अवस्था पनि आउन सक्छ। त्यस्तो भएको खण्डमा के हुनसक्छ भन्नु खोजेको?
अनि त्यस्तो भएको खण्डमा हामीले निष्पक्ष रूपले निर्वाचनबाट टुङ्गो लगाउने होइन, ओपनली। जस्तो हामीले त यो प्रक्रिया चाहिँ हामी अभ्यासमा लान्छौँ। अघि जस्तो मैले वडा अध्यक्षको भने नि, त्यो वडा टोलदेखि माथिल्लो तहसम्म चाहिँ सहमति भयो, सहमति भयो, सहमति भएन भने हामी एउटा निर्वाचनबाट चाहिँ त्यो टुङ्गो लगाउने।
ओके,
र त्यसमा चाहिँ अब निर्वाचनमा चाहिँ के अक्सर चाहिँ नेपालमा के देखिएको छ भने अब धाँधली गर्ने क्या, एउटा पार्टीभित्रको निर्वाचन पनि धाँधली गर्ने र त्यसले गुटबन्दी गर्ने होइन, गुटबन्दीहरू बढाएको छ। र हामीले चाहिँ के प्रस्ताव गरेको छौँ भने गुटबन्दी कम गर्ने निर्वाचन प्रणाली होइन।
जस्तै
जस्तो उदाहरणको लागि म तपाईँलाई भन्छु, ल एउटा वडा अध्यक्षकै पद वा अध्यक्षकै पदको लागि होइन 3 जना वा 4 जना प्रतिस्पर्धी भए होइन, सबैले अहिलेको वातावरण सबैले आफ्नो गुट बनाउँछ क्या होइन। तर हामीले चाहिँ अनि जसले धेरै मत ल्याउँछ, 4 जना चुनावमा लडे, जसले धेरै मत ल्याउँछ ऊ त जित्ने भयो होइन, उसलाई बहुमत चाहिएन।
ओके,
तर 4वटा उम्मेदवार हुँदाखेरि 35% मत ल्याउनेले पनि उसले जित्ने भयो। त्यसले गर्दा चारवटै उम्मेदवारको के हुन्छ भने म 35% कसरी गरौँ, मेरो गुटको मान्छेको सबै काम कसरी गरौँ, अन्य गुटकोलाई कसरी पाखा लगाउँ भन्ने हुन्छ। हामीले आन्तरिक निर्वाचन प्रणालीमा चाहिँ जित्ने उम्मेद्वारले बहुमत ल्याउनु पर्छ भनेर भनेका छौँ, 51, कम्तीमा 51।
जस्तै 51%।
र त्यो ल्याउने तरिका पनि चुनाव गर्दाखेरि हामीले मत दिँदाखेरि एकैपल्ट चार किसिमको मत दिने। जस्तो मेरो प्राथमिक, मेरो नम्बर 1 क्यान्डिडेट क हो, मेरो नम्बर 2 क्यान्डिडेट ख हो, मेरो नम्बर 3 क्यान्डिडेट ग हो, मेरो नम्बर 4 क्यान्डिडेट ग हो भनेर सुरुमै भोट दिने। चारवटा उम्मेद्वार छ भने को 1 नम्बरको हो, को 2 नम्बरको हो, को 3 नम्बर, को 4 नम्बर। पहिलो चरणमा 1 नम्बरको मत मात्र गर्ने, 1 नम्बर लेखिएको। अनि त्यतिले कसैले बहुमत ल्याएन भने अनि 2 नम्बरको पनि जोड्ने, अलिकति कम प्राथमिकता सहित। त्यतिले पनि बहुमत आएन भने 3 नम्बरको पनि। यसले उम्मेदवारहरूलाई के कर गर्छ भने आफ्नो मात्र गुट बनाएर भए जितिन्न रहेछ, अर्को गुटको मान्छेलाई पनि खुसी पार्नुपर्ने रहेछ भनेर होइन। किनभने आफ्नो गुटकोले मात्रै त बहुमत नआउनु सक्छ, अनि अर्को गुटलाई पाखा लगायो भने त्यसले त मरिगए पनि चौथो नम्बरमा भोट दिन्छ वा मतै दिँदैन, मलाई दोस्रो नम्बरको मत पनि चाहिन्छ भनेर यसरी हामीले वैज्ञानिक तरिकाले चाहिँ गुटबन्दीलाई कसरी न्यूनीकरण गर्न सकिन्छ होइन, निर्वाचनै गर्ने, निर्वाचन गर्दा गुटबन्दी नफैलोस् भन्ने तरिका विभिन्न तरिकाले संसारमा आइडियाहरूको कमी नभएको होइन, आइडियाहरू छन्, तरिकाहरू छन्, तर नेपालमा चाहिँ कमी के भएको छ भने त्यो भएको आइडियालाई यहाँ लागू गर्न स्वीकार्न चाहन्नन् र स्वीकारे पनि लागू के इम्प्लिमेन्ट गर्न चाहन्न। जस्तो बिजुलीकै कुरा सर्वविदित भएको कुरो, कुलमान घिसिङले नयाँ बिजुली उत्पादन गरेर त लोड सेडिङ हल गरेका होइन नि त।
व्यवस्थापन मात्रै गरेको।
व्यवस्थापन त आइडिया चाहियो क्या, कसरी व्यवस्थापन गर्ने। र व्यवस्थापनको मात्र होइन, व्यवस्थापन गर्ने आइडिया त अरूलाई पनि थियो होला, तर अरूको नियत के, पैसा कमाउने होइन। त्यसले अनि कुलमान घिसिङलाई पनि त त्यो भित्र आन्तरिक के अरे रेजिस्टेन्स भयो, काम गर्न दिएन, डटेर लाग्यो नि त। त्यसले गर्दा एक आइडिया पनि थाहा हुनु पर्यो र आइडियालाई इम्प्लिमेन्ट गर्ने डिटर्मिनेसन हुनु पर्यो होइन। त्यसरी गरेको खण्डमा चाहिँ नेपालमा परिवर्तन गर्न सकिन्छ। सजिलो छैन, चुनौती आउँछ, तर चुनौतीलाई फेस गर्ने होइन कुलमानले त देखायो नि त होइन।
अब ठिक छ डाक्टर साहब। अब डाक्टर साहब, यो आदिवासी जनजातिको अनुहार देख्ने बित्तिकै, दलितहरू उत्पीडितहरूको यसो अनुहार देख्ने बित्तिकै बाहुन छेत्री समुदाय बाहेक अरूले खोलेको पार्टी, अरूले चलाएको सङ्गठन चाहिँ बढ्दैन कि, अगाडि जाँदैन कि, अथवा विश्वास नगरेको कि भन्ने खालको भाष्य लामो समयदेखि निर्माण भएको छ। यसलाई चाहिँ कसरी भत्काउने खालको सोच बनाउनु भएको छ? अथवा डाक्टर महेन्द्र लावती, प्रोफेसर डाक्टर महेन्द्र लावती चाहिँ भोलि संयोजक भएको खण्डमा अथवा अध्यक्ष भएको खण्डमा कसरी चाहिँ राष्ट्रिय नेता? अहिले त अब कस्तो देखियो भन्दाखेरि विगतदेखि आजसम्म पनि कस्तो लिम्बूको मात्र नेता बनिदिने, त्यो मैले सुझाव जस्तो एउटा सल्लाह जस्तो पनि मैले फेसबुकमा पनि हजुरलाई लेखेर त्यो ट्याग पनि गरिदिएको छु मेरो तर्फबाट होइन। राईको छ भने राईको मात्र नेता बन्ने, त्योभन्दा अर्कै माथि नै उठ्न नसक्ने। बाहुनको नेता छ भने बाहुनकै मात्र नेता बन्ने, बाहुनभन्दा माथि उठ्न नसक्ने, समग्र राष्ट्रिय नेता बन्नु नसक्ने खालको त्यो पिक्चर देखियो। अब त्योभन्दा पहिला थियो होला बीपी कोइरालाहरू, गणेशमान सिंहहरू होइन, उहाँहरू हुनुहुन्थ्यो होला होइन, हुनुहुन्थ्यो हुनुहुन्थ्यो, त्यो समीक्षाको विषय पनि होला, कमसेकम हुनुहुन्थ्यो भन्ने खालको छ होइन। तर पछिल्लो समयमा त्यो त एकदमै न्यारो भएर आयो, एकदम साँगुरेर आयो र त्योभन्दा बाहिर जानै सकेन नेपाली राजनीति, जसको कारणले यो दुर्भाग्य त्यो पनि एउटा कारक तत्त्व बनेको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ डाक्टर साहब? मानौ तपाईँ अध्यक्ष बन्नुभयो भने ल
त्यसमा दुईटा पक्ष छ होइन। एउटा चाहिँ अहिले समयले समयको पनि साथ चाहिन्छ। अहिले चाहिँ यो दुईटा ठुला दल वा तिनटा ठुला दलहरूको लगातार आकर्षण घट्ने क्रम जारी छ होइन।
फ्रस्ट्रेसन, जनताको फ्रस्ट्रेसन छ,
अघिल्लो चुनावमा पनि काङ्ग्रेस र एमालेको लगभग 5% मत खस्केको, पपुलर मत खस्केको हो। र अहिलेको जुन जनतामा चरम असन्तुष्टि छ त्यसले गर्दा अझै यो दुईटा दल र इभन माओवादीको पनि मत खस्किन्छ होइन। जस्तो मलाई चाहिँ लागेको व्यक्तिगत रूपले एमालेको बढी मत खस्केला, तर काङ्ग्रेसको पनि मत खस्किन्छ। भनेपछि अहिलेको पनि उनीहरूको बहुमत आउने औकात राखेका छैनन्, अझ खस्के भने अझ औकात राख्दैन। त्यो भनेको चाहिँ तपाईँलाई खुला ठाउँ भयो होइन, खाली ठाउँ भयो नि त, उनीहरूले बहुमत गर्न सकेनन्। अनि त्यसमा रासोपाले अघिल्लो चुनावमा के आशा जगाएको थियो, तर पछि रवि लामिछानेको विभिन्न काण्डले, नागरिकतादेखि लिएर सहकारी काण्ड आदि विभिन्न काण्डले गर्दाखेरि रासोपाको स्वाद पनि आकर्षण पनि घटेको छ। त्यसले गर्दा वैकल्पिक भन्ने शक्तिहरूको जुन चाहिँ प्रस्तुत गर्यो त्यसको ठाउँ पनि खाली छ। र अब यसमा चाहिँ हामीले के गर्न सक्नुपर्छ भने यस्तो किसिमको संरचनाको परिकल्पना गरौँ, यस्तो किसिमको कार्य दिशाको कुरा गरौँ जसले गर्दा सबैलाई होइन यो दलले चाहिँ काम गर्न सक्छ भन्ने विश्वास दिलाउनुपर्छ। आइडिया, कार्यदिशा, आइडियोलोजी भएर मात्र पुग्दैन, जनताले चाहिँ त्यो चिन्नु सक्नुपर्छ। त्यसले गर्दा हाम्रो
सबैलाई समेट्न सक्नु पनि पऱ्यो नि डाक्टर साहब होइन र?
सबैलाई समेट्न सकिन्छ, त्यसमा कुनै आपत्ति छैन होइन। तर समेटिन
तर अहिलेसम्मको स्थितिमा त त्यो देखिएन।
होइन, सुन्नुहोस् न, त्यसमा चाहिँ दुईटा पक्ष छ होइन। मैले अहिलेसम्म एउटा पक्षको मात्र कुरा गर्छु, दोस्रो पक्षको म पछि अर्को केही पछि चर्चा गर्नेछु होइन। पहिलो पक्ष चाहिँ यसरी ठुला दलहरू कमजोर भए, त्यसले गर्दा नयाँ दलहरूको लागि ठाउँ बनेको छ र त्यो नयाँ दलले तपाईँ कार्ययोजना बनायो, ठिक आइडियोलोजी बनायो, सङ्गठनको ठिक प्रारूपहरू पेश गर्यो भने चाहिँ त्यहाँ एउटा आकर्षण हुन्छ। एकैपल्ट सबै आइदिए हुन्थ्यो तर आउँदैन होइन। त्यसले गर्दा तर त्यो आउँदाखेरि ठाउँ हुनुपर्छ। जस्तो हामीले के परिकल्पना गरेको छौँ भने महिलाहरूको हकमा होइन सुरुमा 33% प्रतिनिधित्व गराउनु पर्छ, तर यदि महिलाहरूको सदस्यता बढ्दै गयो भने त्यो भोलि महिला र पुरुषहरूको सदस्यता पार्टीमा उस्तै भयो भने पुरुष र महिलाहरू 50-50% प्रतिनिधित्व ठाउँहरू दिनुपर्छ। भनेपछि महिलाहरूको सहभागिता सदस्यता बढ्दै गयो भने उनीहरूको 33%, 35%, 40% त्यो बढ्दै जान्छ क्या।
त्यसले के गर्छ भने महिलाहरूले जो अहिले आइसक्नु भएको छ उहाँहरूलाई जाँगर चल्छ, ए हामीले सदस्यता महिलाहरू बढायौँ भने हाम्रो भाग पनि ठुलो हुँदै जान्छ भन्ने पुग्छ होइन। त्यस्तो किसिमको चाहिँ हामीले के परिकल्पना गरेको छौँ भने सबै जात जातिमा होइन, मधेसी, दलित, आदिवासी जनजातिको विभिन्न जातहरू, खस आर्यहरूको पनि न्यूनतम सबैलाई प्रतिनिधित्व दिने, तर त्यसपछि चाहिँ सदस्यता अनुसार चाहिँ उनीहरूको समानुपातिकतिर लाँदै जाने होइन। यस्तो किसिमको प्रावधान बनायौँ भने जस्तो तपाईँले भन्नुभयो नि अघि एउटा लिम्बूको भने लिम्बूको मात्र पार्टी बन्छ होइन, तर नेता भयो भने अनि हामीले परिकल्पना जस्तो अब हामीले अहिले तामसालिङ हाम्रो प्रदेश समिति छ होइन, तामसालिङमा भरि उहाँले न्यूनतम हामीले सिटहरू ग्यारेन्टी गरेका छौँ, तर उहाँले सदस्यता बढाउनु भयो भने त्यो विभिन्न लेभलमा नेतृत्वमा उहाँहरूको नेतृत्व बढ्दै जान्छ क्या।
नेता
भनेपछि त्यो त तामाङ साथीहरूको इन्ट्रेस्ट भयो नि त होइन, यो तामाङ सालिङमा काम गर्ने साथीहरूको। हामीले सदस्यता बढायौँ भने हाम्रो केन्द्रीय कमिटीमा, सचिवालयमा जे हुन्छ हाम्रो नेतृत्व बढ्छ, हामी ठुलो भाग पाउँछौँ। त्यसले गर्दा सबैलाई न्यूनतम ग्यारेन्टी गर्ने, तर उहाँहरूको सदस्यता बढाए अनुसार चाहिँ पछि ठुलो भागहरू दिने गर्ने एक किसिमको यो तरिकाले हामी राष्ट्रिय पार्टी ठुलो वैकल्पिक शक्ति पार्टीतिर निर्माण गर्न सक्छौँ। यो एउटा पक्ष हो।
ओके,
अर्को पक्ष चाहिँ अर्कै तरह इन्डियाको उदाहरण दिउँ होइन। इन्डियामा एउटा केही ठुला दलहरू छन् होइन, जस्तो अब अहिले आएर बीजेपी ठुलो दल छ, अर्को कङ्ग्रेस, इन्डियन नेसनल कङ्ग्रेस पहिलादेखि नै ठुलो दल छ। तर इन्डियामा इन्डियन नेसनल कङ्ग्रेसले पहिला सुरुदेखि नै धेरैलाई समेटियो, त्यो आफ्नो पक्षमा छ। तर बीजेपीले कहिले पनि सबैलाई समेटेको थिएन। अहिले पछि गएर अलिकति समेट्ने उसको प्रयास जारी छ होइन। तर इन्डियामा समावेशी राज्य कसरी निर्माण भयो भनेर भन्दा तामिलनाडुमा दुईटा ठुल्ठुला तामिल पार्टीहरू छन्। तामिलनाडुको आवाज केन्द्रमा आइपुग्छ, केन्द्रमा गठबन्धन गर्नको लागि तामिलनाडुहरूको पार्टी सपोर्ट चाहिन्छ। त्यस्तै तपाईँ गएर तेलुगु के अरे उसमा आन्ध्र प्रदेशमा स्थानीय के अरे क्षेत्रीय पार्टीहरू छन्। त्यहाँ इन्डियामा क्षेत्रीय पार्टी, रिजनल पार्टी भनिन्छ, नेपालमा चाहिँ त्यो राष्ट्रिय पार्टी भनेर वा पहिचानदार पार्टी भनेर भन्न सकिन्छ होइन। त्यसरी आसाममा होइन आसाम बेस्ड पार्टीहरू छन् होइन। पछिल्लो समय गएर उडिसामा क्षेत्रीय पार्टीहरू छन्, सिक्किमकै कुरा गरौँ होइन।
सिक्किमकै कुरा पनि छ नि।
त्यसले गर्दाखेरि चाहिँ सबै ठाउँमा क्षेत्रीय पार्टीहरू, विभिन्न क्षेत्रीय पार्टीहरू बने र ती पार्टीहरू चाहिँ केन्द्रमा गठबन्धन गर्नु उनीहरूको सहभागिता भयो भने तपाईँ पार्टी एउटा पार्टीबाट होइन कि त्यो गठबन्धनबाट चाहिँ सबै कुरोहरू त्यहाँ पुग्दो रहेछ क्या। त्यसले गर्दा त्यो इन्डियाको मोडल अर्को मोडल हो र नेपालमा पनि त्यो के मोडल, त्यो इन्डियाको मोडल अलिअलि देखा पर्न थालिएको छ। जस्तो सशक्त भइसकेका छैन, सुरुमा मधेसीहरूले सिट जिते होइन, मधेसीहरूको इन्ट्रेस्टहरू त रिप्रेजेन्ट हुन थाल्यो नि त। त्यसपछि पछिल्लो चुनावमा थरुवटहरूले होइन, नागरिक उन्मुक्ति पार्टीले थारूहरूको मत जितेर उल्लेखनीय सांसदहरू जित्यो भनेपछि दुईटा ग्रुपको त प्रतिनिधित्व भयो नि। अब त्यसै गरी अर्को तामसालिङबाट एउटा क्षेत्रीय पार्टी नै आओस्, लिम्बुवानबाट एउटा क्षेत्रीय पार्टी नै आओस् होइन, किराँतबाट क्षेत्रीय पार्टी नै आओस्, त्यसरी सबै क्षेत्रबाट त्यो चाहिँ दोस्रो मोडल हो। एउटा मोडल एउटै पार्टीले विभिन्न सबैलाई समेटियोस्, दोस्रो मोडल क्षेत्रीय पार्टीहरू आफ्नो ठाउँमा सशक्त भयो भने कुनै एउटा जातिको पार्टीको त्यहाँ दाल गल्दैन, सबैलाई उसलाई गठबन्धन लिएर उसले सरकार बनाउनुपर्छ, केन्द्रमा पनि, प्रदेशमा पनि होला, केन्द्र कम्तीमा केन्द्रमा। त्यसले गर्दा सबैको प्रतिनिधित्व हुन्छ। त्यसले गर्दा विभिन्न मोडलहरू छन्। यसमा चाहिँ हामी चाहिँ म त अत्यन्तै आशावादी छु, किनभने इन्डियामा पनि त्यो पहिलो क्षेत्रीय दल भनेको चाहिँ स्वतन्त्र पछिको लगभग 25-26 वर्षपछि चाहिँ उनीहरू पार्टीमा आएको हो क्या, सत्तामा आएको। टाइम लाग्छ, नेपालमा पनि टाइम लाग्छ, तर नेपालमा चाहिँ त्यो टाइम मेच्योर हुन थाल्यो क्या। यहाँ त अब हामीले त्यो 47 सालपछि नै अहिले त कति 25 वर्ष, 35 वर्ष, 3 दशक नागिसक्यो होइन। अब र त्यसकै फल चाहिँ त्यो दुईवटा ठुल्ठुला दलहरू के अरे खुम्चिन थालिसके र पछिल्लो समयमा मधेसी र थारूहरूको पनि आए। त्यसले गर्दा नेपालमा अब विभिन्न जात जातिले जति उनीहरू जति चाँडो सशक्त भयो त्यति उनीहरूले प्रतिनिधित्व पाउँछन्।
अब जहाँ पनि सम्भावना र चुनौती हुने नै भयो, अवसर पनि हुने भयो होइन। अब डाक्टर साहब यत्रो एउटा जिल लिएर होइन, जिल लिएर चाहिँ यसरी आउनुभएको छ। अब यसमा निराशा पार्ने तत्त्वहरू पनि छन्, अब खुट्टा तान्ने तत्त्वहरू पनि छन्। तर अब पछिल्लो समयमा तपाईँहरूको यो संयुक्त पहिचानवादी मोर्चा अथवा पहिचानवादी मोर्चा अलिक सशक्त भइसकेपछि तपाईँहरूकै विशेष गरेर लिम्बुवानकै साथीहरू अथवा लिम्बू साथीहरू जो राजनीतिमा लामो समयदेखि लागेको थिए उनीहरूलाई चाहिँ तपाईँको टाउको दुखाइको विषय अथवा अरू क्षेत्रीय पार्टीलाई चाहिँ तपाईँहरूको यो जुन राजनीतिक सक्रियताले चाहिँ टाउको दुखेको विषय बनेको देखिन्छ, उहाँहरूलाई कसरी तपाईँहरूले समेट्ने छ कि उहाँहरूलाई माइनस गरेर जाने भन्ने कुरा छ के छ?
हाम्रो चाहिँ उहाँहरूप्रति त्यस्तो नकारात्मक धारणा छैन, होइन?
तर उहाँहरूले बनाउनु भएको छ नि त फेरि।
होइन, अब त्यो कसैले नकारात्मक धारणा अब लिन्छन् भने चाहिँ म चाहिँ अब जस्तो हामीलाई क्रिटिसाइज गर्छन् नि, अब त्यो उनीहरूले क्रिटिसाइज गर्यो भने टाउको दुखायो भने आफ्नै टाउको दुख्ने हो, होइन? त्यसले गर्दा उहाँहरूलाई हाम्रो शुभकामना छ। उहाँहरूलाई हामीले भनेका छौँ अहिले पनि हामी एउटा पार्टी बन्न सक्छौँ, पार्टी बन्न सकेन भने आन्दोलनको मोर्चाबन्दीमा हामी सँगै काम गर्न सक्छौँ, त्यति पनि सकेन भने हामी निर्वाचनमा गठबन्धन गर्न सक्छौँ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ अब कसैले टाउको दुखाउँछ भने त अब नदुखाउनुहोस् भन्न सकिन्छ, अब दुखाउने मान्छेलाई रोक्नु त सकिन्न। तर अब हामीले चाहिँ उहाँहरूले बुझ्नुभयो भने चाहिँ हाम्रो गतिविधिहरूले उहाँलाई पनि फाइदा पुग्छ। जस्तो अहिले विभिन्न दलहरू छन् नि, सानातिना दलहरू, होइन? भोलि चुनावी हाम्रो पनि शक्ति बढ्यो, उहाँहरू पनि शक्ति बढाउनुहोस् अनि हामी चुनावी गठबन्धन गरौँ, सके एउटै पार्टीमा आउँ, चुनावी गठबन्धन गरौँ। उहाँले त एक्लै त जित्नुहुन्न, अहिलेसम्म जित्नु भएको छैन। भोलि हामी बढ्यौँ र गठबन्धन गऱ्यौँ भने त उहाँले जित्ने सम्भावना छ नि त, उहाँहरूले पनि केही सिट पाउने छ नि त। त्यसले गर्दा हाम्रो गतिविधिहरूले उहाँहरूलाई पनि फाइदा हुन्छ।